नमस्ते, मेरो नाम दीपक हो। म आज तपाईहरुलाई भ्याट रिटर्न फाइलिङको बारेमा जानकारी दिन गइराखेको छु। त्यसको लागि तपाईले आन्तरिक राजस्व विभागको साइट ird.gov.np खोलिसके पश्चात यहाँ ट्याक्स पेयर पोर्टल छ, त्यसबाट तपाईले विवरण राख्न सक्नुहुन्छ। यहाँ भ्याट भन्ने छ, रिटर्न इन्ट्रीमा क्लिक गर्नुहोस्। यो सबमिसन नम्बर लिने फर्म हो। सबमिसन नम्बर आइसकेको छ। अब यसलाई प्रोसिड गर्ने। यहाँ चाहिँ मूल्य अभिवृद्धि करको अनुसूची 10 फर्म भन्ने छ। कुन वर्षको मु.अ.कर विवरण बुझाउँदै हुनुहुन्छ तपाईँ? जस्तो म 2074 को बुझाउँदैछु। मु.अ.कर विवरण चाहिँ मासिक, चौमासिक र दुई मासिक अवधिको रूपमा बुझाउन मिल्छ। म मासिक रूपमा बुझाउँछु र यो म अहिले चाहिँ 2074 जेठ महिनाको विवरण बुझाउँदैछु। 2074 जेठ महिनाको विवरण असार 25 गतेभित्रमा बुझाइसक्नुपर्छ। अर्थात् मु.अ.करको विवरण चाहिँ कर अवधि सकिएको 25 दिनभित्रमा बुझाइसक्नुपर्छ। त्यसरी बुझाएन भने लेट फी लाग्छ। लेट फी 1000 रुपियाँ अथवा 0.05% प्रतिदिन कर अवधिको लागि जुन बढी हुन्छ त्यही लाग्छ। अब तपाईलाई म यो कसरी भर्ने भन्ने बारेमा बताउँछु। यहाँ कारोबार मूल्य खरिदमा तिरेको कर क्रेडिट, बिक्रीमा तिरेको कर डेबिट भनेको छ। अब यहाँ हामी बिक्रीको बारेमा भर्दैछौँ। बिक्री चाहिँ जस्तो अहिले हाम्रो कर अवधि जेठ छ, जेठ महिनाभरिमा कर लाग्ने बिक्री भनेको भ्याटेबल सेल्स चाहिँ कति भयो भन्ने हो। जस्तो मेरो 1 लाख छ, यसबाट मैले 13,000 भ्याट कलेक्सन गरेँ, निकासी 0। अनि त्यस पछाडि यहाँ चाहिँ खरिद पैठारी भनेको छ, यो कर लाग्ने खरिद भनेको छ। कर लाग्ने खरिद चाहिँ मैले यति गरेँ र यस बापतको भ्याट चाहिँ मैले यति तिरेँ र कर लाग्ने पैठारी चाहिँ छैन। अब यहाँ तपाईँहरूको छ भने यो त्यो राखिदिनुपर्छ। यहाँ अन्य थपघट भनेको छ। यो अन्य थपघटमा चाहिँ पहिलाको विवरणहरू बुझाउने क्रममा कुनै मिस्टेक भएको छ र त्यसलाई थपघट गरेर मिलाउनु पर्ने छ भने चाहिँ त्यसलाई यहाँनिर राख्ने हो। त्यो पनि छैन मेरो। अब डेबिट माइनस क्रेडिट गरेर मेरो 2600 चाहिँ जेठ महिनाको लागि तिर्नुपर्ने भ्याट आयो। अब त्यसमा पनि गत महिनाको मिलान गर्न बाँकी क्रेडिट छ भने त्यो मिलान गर्न पनि पाइन्छ, तर मेरो चाहिँ त्यो क्रेडिट छैन, गत महिनाको क्रेडिट छैन, त्यसले गर्दा मैले 0 राखेँ। तपाईँको छ भने यहाँ राख्नुपर्छ र त्यो क्रेडिट रकम मिलेन भने पनि यसले तपाईँको सबमिट लिँदैन, क्रेडिट रकम मिलेन भन्छ। अब मैले यो 2600 रुपियाँ चाहिँ कर जेठ महिनाको लागि बुझाउनुपर्छ। यो पनि असारको 25 गतेभित्रमै बुझाउनुपर्छ। यदि मैले यो असारको 25 गतेभित्रमा अर्थात् कर अवधि सकिएको 25 दिनभित्रमा बुझाइनँ भने चाहिँ थप 10% चाहिँ थप दस्तुर र 15% ब्याज लाग्छ वार्षिक रूपमा। यहाँ भनेको यो चाहिँ भनेको छ कृपया 1 लाखभन्दा माथिको कारोबारहरू अपलोड गरिसके पछाडि भनेको छ। कुनै पार्टीसँग, एउटा पार्टीसँग 1 लाखभन्दा बढीको कारोबार भएको छ यो अवधिमा भने चाहिँ यसलाई यहाँनिर अपलोड गर्नुपर्छ। त्यस पछाडि यहाँनिर गएर यसलाई राइट लगाएर सबमिट गर्ने। यहाँ भनेको छ तपाईँले भेरिफाई नगरेसम्म तपाईँको विवरण आन्तरिक राजस्व विभागमा दर्ता भएको मानिँदैन भनेको छ। अब यसलाई तपाईँले भेरिफाई पनि गर्न सक्नुहुन्छ, तर तपाईँलाई भेरिफाई गर्नको लागि चाहिँ भेरिफिकेसनको युजर नेम र पासवर्ड लिनुपर्छ। यदि तपाईँले त्यो युजर नेम र पासवर्ड लिनुभएको छ भने तपाईँले चाहिँ यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। कसरी भेरिफाई गर्ने भन्ने म तपाईलाई बताउँछु। युजर नेम, पासवर्ड र यहाँ चाहिँ तपाईको प्रिभियस भ्याट ड्यू राख्ने हो र भेरिफाई भन्ने बटनमा क्लिक गर्ने, त्यस पछाडि भेरिफाई गर्ने। जस्तो तपाई फर्स्ट टाइम चाहिँ यो भेरिफाई गर्दै हुनुहुन्छ भने तपाईलाई यसले पासवर्ड चेन्ज गर्नको लागि भन्छ, तपाईले यहाँ गएर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले भेरिफाई बटनमा क्लिक गरेर भेरिफाई गर्न सक्नुहुन्छ। तर म चाहिँ अहिले यो विवरण भेरिफाई गर्न गइराखेको छैन। मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गर्नुहोला। कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्नुहोला।